Hello everyone guys, welcome Technical CBR YouTube च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आजको विषय रहेको छ ब्रान्ड कनेक्ट। ब्रान्ड कनेक्ट भनेको तपाईँको वाइटी स्टुडियोमा तपाईँले तल अप्सन दिएको छ है, त्यो हेर्नु होला। नभएदेखि तपाईँले कसरी अपडेट गर्ने, तपाईँलाई मेल पनि आएको हुनसक्छ। मेल छैन, आएको छैन भने पनि तपाईँले यो विश्वभरि नेपालमा मात्रै होइन, यो विश्वभरि पहिला यो चाहिँ नि युनाइटेड युएसएलाई मात्रै प्राथमिकता थियो भने अहिले विश्वभरि नै यो अप्सन दिएको छ। यहाँ ठुल्ठुलो एडभर्टाइज कम्पनीहरूसँग रिलेटेड गरेर लिएको हुन्छ। जस्तै फर इक्जाम्पल हामी सामसुङ नेपालको भनौँ न चौधरी ग्रुपले तपाईँलाई याद दिनु पऱ्यो भने तपाईँले कति लिनुहुन्छ त भनेर तपाईँलाई मेल गर्नुहुन्छ। मेल कति यो यो बजाइदिनु पऱ्यो तपाईँको युट्युबमा भनेर यसरी हामीले आफै उहाँहरूसँग कति प्राइस लिने र कसरी लिने र उहाँहरूले पेमेन्ट कसरी दिन्छ, अनलाइन सबै टोटली अनलाइन मार्फत यो कार्य सम्भव हुन्छ। र तपाईँले छुट्टै प्राइभेट तपाईँ आम्ने सामने बसेर तपाईँले डिलिङ गरेर लिएको प्राइस र यो इन्टरनेसनल मार्केटमा चाहिँ हामी पस्दैछौँ। यो भनेको पहिला युएसएलाई मात्रै प्राथमिकता थियो भने अहिले विश्वभरि यो अप्सन दिएको छ ब्रान्ड कनेक्ट। यो कसरी अनलेबल गर्ने त भन्ने विषय रहेको छ। सर्वप्रथम त तपाईँले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र ढिलो नगरिकन मैले यो कम्प्युटरको स्क्रिनतर्फ गएर तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। त्यही अनुसारले तपाईँले फलोअप गर्दै जानुहोला र तपाईँले सजिलैसँग ब्रान्ड कनेक्ट गर्न सक्नुहुनेछ भन्दै ढिलो नगरिकन हामी अब कम्प्युटरको स्क्रिन। सर्वप्रथम त तपाईँलाई मेल आएको हुनसक्छ, मेल आएको छैन भने नि केही फरक पर्दैन। सर्वप्रथम त तपाईँलाई मेल आएको छ भने तपाईँको मेल चेक गर्नुहोला र त्यो लिङ्कलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको एउटा यस्तो इन्टरफेस आउँछ। तपाईँलाई मेल आएको छैन भने पनि तपाईँको युट्युबमा गएर जो हामीले मोनिटाइज गरेको सिग्नल छ नि त्यसमा क्लिक गऱ्यो भने तपाईँको यस्तो लास्टमा ब्रान्ड कनेक्ट भनेर आएको हुन्छ। नत्र भने तपाईँको वाइटी स्टुडियोमा सबैभन्दा तल देखिएको हुन्छ र त्यसमा तपाईँले क्लिक गर्दै जानुपर्ने हुन्छ। अनि क्लिक गरिसकेपछि तपाईँलाई यसमा सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको यहाँ के लेख्ने त भन्ने कुरा जिज्ञासा रहेको छ। यसमा सर्वप्रथम त तपाईँले आफ्नो रियल नेम है, तपाईँ आफै स्वयं चलाउनु भएको छ भने रियल नेम र जिमेल, तपाईँले जुन एकाउन्ट बनाउनु भएको छ नि युट्युबको एकाउन्ट, तपाईँले त्यो रियल जिमेल राख्नुपर्ने हुन्छ। र तपाईँको कम्पनी के छ त, कम्पनी छ भने ठिकै छ, कम्पनी छैन भने N/A राखेर सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि तपाईँलाई प्राइस लेख्नुपर्ने हुन्छ। प्राइस तपाईँले कति राख्नुहुन्छ त, तपाईँको सब्सक्राइबर कति छ, 1 लाख 2 लाख होइन, मेरो 8000 सब्सक्राइबर छ, मैले $500 राखेको छु। र सर्ट दुईवटा अप्सन हुन्छ क्याटेगोरी भने मैले सर्ट भिडियोको लागि मैले 200 राखेको छु। तपाईँले आफ्नो सब्सक्राइबर हेरेर यो पछि पनि चेन्ज गर्न मिल्छ। यसको रेट तपाईँलाई जस्तै ठुल्ठुलो एडभर्टाइज कम्पनीहरूले तपाईँलाई मेल गर्छ, त्यो मेल गरे अनुसार तपाईँले उहाँसँग कुरा गरेर म यति लिन्छु उति लिन्छु भनेर डिलिङ गरेर तपाईँहरूले उहाँको एडभर्टाइज बजाउन चाहनुहुन्छ भने तपाईँहरूलाई अनलाइन पेमेन्ट उहाँले पेमेन्ट गरेको हुन्छ। त्यही पेमेन्ट हामीले गुगल एक्सचेन्जबाट नै हामीले रिसिभ गर्नुपर्ने हुन्छ। यो चाहिँ नि प्रत्येक एक एक महिनामा आउँछ र यो प्लेटफर्म भनेको छुट्टै हामी एडभर्टाइज कम्पनीसँग बसेर उहाँहरूले जो गर्ने, उहाँहरूले एडभर्टाइज तपाईँको युट्युबमा बजाउन चाहनुहुन्छ भने तपाईँलाई मेल गर्छ, त्यही अनुसार तपाईँले फलो गर्दै जानुपर्ने हुन्छ। र यसको टर्म कन्डिसन के के छ त तपाईँले हेरेर सरसर्ती हेरेर तपाईँले हेर्न सक्नुहुनेछ। एकदम इजी छ, सजिलो छ यो। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त्यो मेरो ख्यालमा तपाईँहरूले यो भिडियो हेरेर तपाईँले यो कनेक्ट ब्रान्डलाई कनेक्सन गर्न सक्नुहुने छ। र हामी नेपालमा भए पनि हामीले चाहिँ नि यस्तो गर्न सकिन्छ। र यो प्लेटफर्मले यतिसम्म ठुलो प्लेटफर्म हामीलाई छुट्टै प्लेटफर्म दिएको छ युट्युबले भन्दै आजको यस भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। यस्तै यस्तै नयाँ अपडेट, नयाँ नयाँ युट्युब सम्बन्धी र अर्निङ एपहरू सम्बन्धी अपडेट भिडियोहरू अपडेट गर्दै जानेछु भन्दै आजको भिडियोलाई यहीँ बिट मार्न।